दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा कम्बोडियाबाट एकजना आचार्य थरका नेपाली युवालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। ती नेपाली युवालाई कम्बोडियामा पक्राउ गरेर इन्टरपोलकै सहयोगमा नेपाल ल्याइएको भन्ने कुरो पनि जानकारी पाइयो। कम्बोडियाले डिपोर्ट गर्यो ती नेपाली युवालाई र नेपाल प्रहरीले एयरपोर्टबाटै आफ्नो कब्जामा लिएको सम्म जानकारी पाइयो। तर प्रहरी निकायसँग यस विषयमा जानकारी लिन खोज्दा कतैबाट पनि यसको पुष्टि हुन सकिरहेको छैन। ती नेपाली नागरिक आचार्य थरका सुजन नाम गरेका नेपाली थिए। उनी जीबी राईसँग निकट सम्बन्धमा रहेका भन्ने पनि जानकारी प्राप्त भएको थियो। जीबी राईसँग निकट रहेका व्यक्ति जीबी राईको बारेमा केही जानकारी सार्वजनिक गर्दै थिए र मिडियासँग पनि उनले केही सम्बन्ध कायम गर्दै थिए र उनी अकस्मात कम्बोडियाबाट पक्राउ परे। जीबी राई के गर्दैछन्, जीबी राईको गतिविधि के भइरहेको छ भन्ने बारेमा ती सुजन आचार्य नाम गरेका व्यक्ति जीबी राईका अर्का एकजना साला, ठ्याक्कै नाम जानकारी पाउन सकिएको छैन, उनको लामा केही त्यस्तो जानकारी भएको छ, ती व्यक्ति पनि नेपाल प्रहरीको कब्जामा परिसकेका छन् भन्ने सम्मको सूचना पाइयो। तर यो पनि नेपाल प्रहरीको कुनै निकायबाट मैले पुष्टि गर्न सकिरहेको छैन। जुन निकायसँग मैले सोधखोज गरेँ त्यो निकायले यो विषयलाई पुष्टि गर्न सकिरहेको पाइएन। जीबी राईलाई सरकारले लुकाइरहेको छ भन्ने जानकारी पनि आइरहेको छ। जीबी राईको उपस्थिति बिना रवि लामिछाने जोडिएको मुद्दा टुङ्गो लाग्न सक्दैन, यो पनि स्पष्ट छ। तर जीबी राई कहाँ छन् भन्ने कुरा सत्ता सञ्चालनमा रहेका अहिलेका राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई जानकारी नहुने विषय नै होइन। जुनसुकै मुलुकमा भए पनि सम्बन्धित मुलुकले यदि नेपाललाई हस्तान्तरण गर्न चाहँदैन भने पनि इन्टरपोलको सहयोगबाट नेपाल प्रहरीले संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली नागरिकलाई उपलब्ध गर्न कुनै कठिन छैन, उसले प्राप्त गर्न सक्छ। चाहे सुपुर्दगी सन्धि नभएको होस्, पत्राचार मार्फत भए पनि सहयोग आदान प्रदान एउटा देशले अर्को देशलाई सहयोग गर्ने एउटा परम्परा नै हुन्छ। यदि त्यो सम्भावनाभित्र आउँदैन, मानिलिउँ अहिलेसम्म निकै चर्चामा आएको विषय छ कि जीबी राई मलेसियामा लुकेर बसिरहेका छन् अथवा एउटा डिपार्टमेन्टल स्टोर सञ्चालन गरेर बसिरहेका छन्, नेपालबाट सहकारीका निक्षेपकर्ताहरूको रकम लुटेर लगेर त्यहाँ उनले ठुलो व्यवसायमा लगानी गरिरहेका छन् र ठुलो आर्थिक लगानी गरेकै कारणले गर्दा उनले मलेसियाको नागरिकता पनि प्राप्त गरिसकेका छन्। यी चर्चामा आएका विषय हुन्। चर्चामा आएका विषयहरू कति सत्यमा आधारित छन् भन्ने कुरो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्ने कुरो हो। उनीहरूले यो स्पष्ट रूपमा नेपाली जनतालाई जानकारी गराइरहेका छैनन्, जानकारी गराउन आवश्यक पनि ठानिरहेका छैनन्। उनीहरूले एक मात्र निशाना बनाइरहेका छन् कि यिनीहरूको निद हराम गराइरहेको जो रवि लामिछाने थियो त्यसलाई समाप्त गर्ने बाहेक अरू केही पनि ध्याउन्न सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा देखिएको छैन। रवि लामिछानेले सहकारीको रकम कतैबाट पनि अपचलन गरेको छैन भन्ने कुरा पुष्टि भइसकेको छ तमाम अनुसन्धानहरूबाट र अहिले पक्राउ गरेर हिरासतमा राखेर कसैसँग भेटघाट गर्न समेत बन्देज लगाएर उनलाई एक्लै लगेर मानसिक यातना दिएर बयान गराउँदा पनि खोदा पहाड निक्ला चुहाको अवस्थामा सरकारको अनुसन्धान भइरहेको छ। तर रवि लामिछानेलाई हिरासतमा राख्नु नै ठुलो बहादुरी ठानिरहेका छन् नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले। अहिलेको यो समीकरण नै केवल रवि लामिछानेलाई हिरासतमा राख्नको लागि बनेको हो भन्ने सन्देश दिने गरिकन रवि लामिछानेका विरुद्धमा अनुसन्धान प्रक्रिया चलिरहेको छ। कास्की जिल्ला अदालतले पछिल्लो पटक म्याद थप गरेको 13 दिनको म्याद थियो, आज त्यो म्याद पुरा भइसकेको छ। तथापि आज म्याद थप गर्न प्रहरीले कास्की जिल्ला अदालतमा उपस्थित गराएको छैन रवि लामिछानेलाई। भोलि शनिबार पर्यो, पर्सि आइतबारको दिन फेरि म्याद थपको लागि कास्की अदालतमा प्रहरीले उपस्थित गराउने सम्भावना छ र कास्की जिल्ला अदालतले म्याद थप गर्ने वा नगर्ने के गर्छ त्यो हामीले अहिले नै भविष्यवाणी गर्न सकिने अथवा दाबी गर्न सकिने अवस्था छैन। तथापि कास्की जिल्ला अदालतले म्याद थपे पनि नथपे पनि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ, उनलाई काठमाडौँ ल्याइनेछ। कास्की जिल्ला अदालतले म्याद नथपे पनि रवि लामिछानेलाई त्यहीँबाट काठमाडौँ प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याउनेछ अथवा कास्की जिल्ला अदालतले म्याद थप गर्यो भने उतैबाट काठमाडौँ ल्याएर उनको बयान गराइनेछ। हिजोसम्म छविलाल जोशीको बयान सम्पन्न भइसकेको छ। छविलाल जोशीलाई अब पोखरा पुर्याउने र रवि लामिछानेलाई यतातिर ल्याउने भन्ने कुरा प्रहरी निकायले जानकारी सार्वजनिक गराइरहेको अवस्था छ। यी अवस्थाबीच पक्राउ परेका व्यक्ति गोप्य राखिएका छन्। कम्बोडियामै प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा एउटा टेलिकम कम्पनीमा 32.5 अर्ब रुपैयाँको लगानी भएको भन्ने भिडियो जस्तै लाग्ने अडियो मानिस बोलेको आवाज सुनिन्छ। विभिन्न कागज प्रमाणपत्रहरू देखिएका छन् जसमा प्रधानमन्त्री केपी ओलीको संलग्नता देखिन्छ ती प्रमाणपत्रहरूमा र प्रधानमन्त्री केपी ओलीको नागरिकता र केपी ओलीको दस्तखत समेत सार्वजनिक गरिएको छ र साथै एकजना व्यक्ति नेपाली भाषामै बोलेको सुनिन्छ। त्यो सार्वजनिक गर्ने काम गरे दुर्गा प्रसाईले। उनले सोधिरहेको पनि सुनिन्छ। त्यो व्यक्ति जसले त्यो अडियोमा बोलिरहेको छ र प्रमाण सार्वजनिक गरिरहेको छ त्योसँग दुर्गा प्रसाईले संवाद चलिरहेको थियो। उनीहरूको बीचमा चलिरहेको संवादले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाली एउटा टेलिकम कम्पनीमा 32.5 अर्बको लगानी गर्नुभएको छ भन्ने दाबी गरिएको थियो। यो भिडियो सार्वजनिक भएको भोलिपल्टै दुर्गा प्रसाईलाई उनकै निवासबाट पक्राउ गरिएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर उनलाई साइबर क्राइम अन्तर्गत पक्राउ गरिएको थियो, तर उनलाई विभिन्न खालका मुद्दाहरू जोडेर अरू बन्धनमा पार्न खोजिएको छ, जसरी रवि लामिछानेलाई गरिएको छ। रवि लामिछानेलाई सहकारी ठगी अन्तर्गत पक्राउ गर्न खोजिएको हो। सहकारी ठगी गरेको भनेर संसदको विशेष समिति नै बनाएर त्यो विषयमा विशेष छानबिन गरेर त्यही संसदीय विशेष समितिको प्रतिवेदनको आधारमा सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याएर गोर्खा मिडिया प्राली मार्फत रवि लामिछाने समेतको संलग्नतामा खर्च गरिएको भन्ने आरोप प्रतिवेदनले किटानी गरेको छ। त्यसैको आधारमा सरकारलाई कारबाही गर्न सिफारिस गर्ने भन्ने संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको लेखाइ हो। त्यस आधारमा भन्ने हो भने रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको मुद्दा बाहेक अरू मुद्दा लगाउन नबन्ने हो, अथवा कम्पनी ऐन अन्तर्गत आकर्षित हुने जो मुद्दा हो, सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकम कम्पनीमा कार्यरत रहने क्रममा रवि लामिछानेले खर्च गरे, त्यसकारण उनलाई कम्पनी ऐन आकर्षित हुने हो। तर यहाँ विभिन्न खालका बखेडा सिर्जना गरिएको छ, त्यहाँ सङ्गठित अपराध जोडिएको छ, सम्पत्ति शुद्धिकरण जोडिएको छ, अनि हुन्डी कारोबारका कुराहरू पनि आइरहेका छन्, अरू के के जोडिने हुन् थाहा छैन। कुनै पनि व्यक्तिलाई राज्यले फसाउन चाह्यो भने जुनसुकै तरिकाले पनि फसाउन सकिन्छ, यो जानेको कुरा हो, यो बुझेको कुरा हो। आज रवि लामिछानेका विरुद्धमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले जे जस्तो दुराशयका साथ गतिविधिहरू गरिरहेको छ, यस्तै गतिविधिहरू भोलि आफूहरू विरुद्ध पनि हुनेछन् भन्ने कुरा अहिलेका सत्ता सञ्चालक सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो कुरालाई आत्मसात गर्न जरुरी छ। त्यसै गरी दुर्गा प्रसाईकै सन्दर्भमा पनि उनले अराजक शैलीबाट आफ्ना प्रस्तुतिहरू दिएका छन्। प्रधानमन्त्रीका विरुद्धमा केही प्रस्तुति दिए, मारवाडी समुदायका विरुद्धमा व्यक्ति लक्षित गरेर केही प्रस्तुति दिएका छन्। ती प्रस्तुतिका आधारमा र पछिल्लो पटक जो भिडियो उनले सार्वजनिक गरे, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको भन्ने भिडियो जो सार्वजनिक गरे, त्यसको आधारमा साइबर कानुन अन्तर्गत उनलाई पक्राउ गरिएको अथवा विद्युतीय अपराध जो भनिन्छ त्यस अन्तर्गत उनलाई पक्राउ गरिएको, तर विद्युतीय अपराध ठहर हुने नहुने के छ त्यतातिरको अनुसन्धान एक किसिमबाट ओझेलमा परेको जस्तो छ। अब भारतको एउटा डन जो जेलमा छ अहिले, त्यो डनको नाम छ लरेन्स बिश्नोई। लरेन्स बिश्नोई जेलमा छन्, भारतका कुख्यात अपराधीका रूपमा छन् उनी। त उनको गिरोह छ, उनको गिरोहले नेपालका केही व्यापारीहरूलाई हामी लरेन्स बिश्नोईको समूहका मानिस हौँ, दुर्गा प्रसाई हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्नको निम्ति उहाँ आन्दोलित हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर केही मारवाडी समुदायका व्यापारीहरूलाई फोन गरेको भनेर ती मारवाडी समुदायका व्यापारीहरूले नेपाल प्रहरीमा उजुरी गरेका थिए। त्यस अन्तर्गत पनि दुर्गा प्रसाईलाई अनुसन्धान गरिँदैछ भनेर प्रहरीले जानकारी गराएको छ। प्रहरीको सीआईबी मार्फत यो जानकारी मिडियाहरूमा सार्वजनिक भइसकेको अवस्था छ। यसले गर्दा दुर्गा प्रसाईलाई अरू तमाम किसिमका मुद्दाहरू लगाउन खोजिएको छ प्रहरीको तर्फबाट, यो पनि स्पष्ट भइसकेको छ। दुर्गा प्रसाई पक्राउ नपर्दासम्म उनी सामान्य नागरिक थिए। पक्राउ भइसकेपछि उनी विरुद्ध पनि रवि लामिछानेकै जस्तो तमाम खालका अपराधहरूसँग जोडेर उनलाई कारबाही गर्ने अभियानमा सरकार लागिरहेको छ, जुटिरहेको छ। सरकारको यो कार्यशैली जो देखा परिरहेको छ, यो कार्यशैलीले सरकार बिल्कुल राणाकालीन शासनभन्दा पनि अत्यन्त क्रूर तानाशाही बनेर निस्किँदैछ। पञ्चायतकालीन निरङ्कुश राजाहरूभन्दा पनि, निरङ्कुश पञ्चायती शासकहरूभन्दा पनि, निर्दलीय तानाशाही पञ्चायती शासकहरूभन्दा पनि क्रूर तानाशाही बनेर अहिलेको गणतन्त्रवादी सरकार, जसले लोकतन्त्रको जामा लगाएको छ, लोकतन्त्रको आवरणमा नागरिकहरूलाई पक्राउ गर्दै नक्कली मुद्दाहरू सिर्जना गरेर कारबाही प्रक्रिया अगाडि बढाउने र प्रतिशोधको राजनीतिलाई अगाडि बढाउने काम गरिरहेको छ। यस्ता कामहरू गर्दै गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भनेपछि सत्ता सञ्चालक राजनीतिक दलहरूले जनताका समस्या के छन् भन्नेतर्फ ध्यान पुर्याउन सकिरहेका छैनन्। ध्यान कता छ? कुनै पनि व्यक्तिलाई फसाउने एकातिर ध्यान छ। आजैको घटनालाई हामी लिउँ। आज दिनभरि काठमाडौँ उपत्यका प्रदर्शनले अस्तव्यस्त भयो। एकातिर सहकारी पीडितहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्, उनीहरू चिच्याइरहेका छन्, रोइरहेका छन्, हाम्रो सहकारीको बचत रकम फिर्ता गर। कोसँग माग्ने? सरकारसँग माग्ने हो। सरकारले लाइसेन्स दिएर सहकारी सञ्चालन गरे व्यक्तिहरूले त सहकारीहरूलाई रकम निक्षेप गर्ने, बचत गर्ने, रकम उठाउने, ऋण लगानी गर्ने अधिकार दिइयो। बचत सङ्कलन तथा कर्जा लगानी सहकारीहरूले पाएको अधिकार हो। यो राज्यले दिएको अधिकार हो। यो सरकारले दिएको अधिकार प्रयोग गरेर उनीहरूले जनताबाट रकम जम्मा गरे, त्यो जम्मा गरेको रकम लुटेर भागे। अनि सरकारले जिम्मेवारी लिनु पर्यो कि परेन? सहकारीका निक्षेपकर्ताहरू, बचतकर्ताहरू गत वर्ष पनि माइतीघर मण्डलामा गएर रोई कराई गरिरहेका थिए। सरकारले प्रतिबद्धता जनायो, सहकारीको रकम फिर्ता गराउने जो कबुलियतनामा सरकारले गरेको थियो त्यसको आधारमा जनता ढुक्क भएर फर्केका थिए। एक महिनासम्म पैदल मार्च गरेर काठमाडौँ आइपुगेका थिए। महिलाहरू, पुरुषहरू सबका खुट्टा पटपट्टि फुटेका थिए। त्यो कारुणिक अवस्था देखा परेको थियो। त्यो बेला प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्छ, अथवा त्यो बेला केपी ओली पनि सरकारको सहयात्री हुनुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेस सरकारको सहयात्री बन्न पुगेको छ। तर सहकारीका निक्षेपकर्ताहरूका समस्या जस्ता त्यस्तै छन्। एकजना रवि लामिछानेलाई पक्राउ गरेर त्यो 88 अर्ब जो रकम अपचलन भएको छ, जनताको बचत रकम ठगेर जो भागाभाग भइरहेको छ सहकारीका सञ्चालकहरूको, एकजना रवि लामिछानेलाई थुनामा राखेर प्रतिशोधको राजनीति गरेर ती बचतकर्ताहरूको सहकारीको रकम फिर्ता हुन सक्छ? सक्दैन। अर्कोतिर दुर्गा प्रसाईका समर्थकहरूले काठमाडौँकै कोटेश्वरमा विशाल प्रदर्शन गरे। उनीहरूले पनि आज उनीहरूको माग दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईमाथि अन्याय नगर, दुर्गा प्रसाईले उठाएको जो रहस्य हो, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गर्नुभएको छ भन्ने बारेमा छानबिन गर, गर्नुभएको छ कि छैन, त्यो छानबिन गर। यदि गर्नु भएको छैन, दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाणहरू नक्कली हुन्, उहाँले सार्वजनिक गरेको कुरो झुट हो भनेपछि दुर्गा प्रसाईलाई जे मुद्दा लगाउनु पर्ने हो लगाऊ। छानबिन नै नगरेर किन मुद्दा लगायो? दुर्गा प्रसाईका कार्यकर्ताहरूले, दुर्गा प्रसाईका समर्थकहरूले एक किसिमबाट न्यायिक आवाज बोलिरहेका छन्। त्यो न्यायिक आवाज उनीहरूले बोलिरहँदा सरकारको कान ठाडो हुनुपर्छ, सरकारले सुन्नुपर्छ, सरकारले देख्नुपर्छ जनताले के बोलिरहेछन्, दुर्गा प्रसाईका समर्थकहरूले के बोलेका छन्, रवि लामिछानेका समर्थकहरूले के बोलिरहेका छन्, रवि लामिछानेका पार्टीका मानिसहरूले के बोलिरहेका छन्, सहकारी पीडितहरूले के बोलिरहेका छन्, अथवा भनौँ सहकारीका बचतकर्ताहरूले के बोलिरहेका छन्, यसतर्फ ध्यान पुग्नुपर्ने हो सरकारको। तर सरकार सञ्चालनमा निर्णायक स्थानमा रहेको अथवा सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व गरेको सरकारले पनि आज प्रदर्शन गर्यो, आज विशाल प्रदर्शन गर्यो उसले पनि। त के को लागि प्रदर्शन गर्यो? जनताले सडकबाट उठाएका आवाजहरूलाई सम्बोधन गर्यो कि गरेन? मुख्य पक्ष त्यो। प्रधानमन्त्री दरबार मार्गको सडकमा उभिएर विशाल जनसमूहलाई सम्बोधन गर्नुभयो, तर सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने त्यो विषयमा उहाँ चुइक्क बोल्न सक्नु भएन। रवि लामिछानेले सहकारीको रकम ठगेको बारेमा बोल्नुभयो, दुर्गा प्रसाईको बारेमा पनि केही मनको तितो उहाँले पोख्नसम्म पोख्नुभयो, तर सहकारीका बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गराउने, उनीहरूको रुवाबासी भइरहेको छ, उनीहरूको मन शान्त कसरी गराउने, उनीहरूको रुवाबासीलाई कसरी शान्त तुल्याउने, यसतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुपर्ने होइन। झापा विद्रोहबाट विकसित भएको नेतृत्व, झापा विद्रोहकै कारणबाट 14 वर्ष जेल बसेको नेतृत्व, त्यही 14 वर्षको जेल बसाइलाई भजाएर यो देशको प्रधानमन्त्री पटक पटक बनिरहेको व्यक्तित्व, अहिले 2/3 भन्दा बढी बहुमत प्राप्त गरेको सरकारको नेतृत्व गरेको व्यक्तित्व, यो व्यक्तित्वले रुवाबासी भइरहेको छ सडकमा सहकारी पीडितहरूको, सहकारीका बचतकर्ताहरूको, उनीहरूको समस्यालाई सम्बोधन गर्न चाहन्न। भ्रष्टाचारीहरूले देशलाई थिलथिलो पारिसके, ती भ्रष्टाचारीहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने, कर ठग्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने, त्यसतर्फ त्यो नेतृत्व बोल्दैन, मौन छ। कम्बोडियामा आफू विरुद्ध जे भइरहेको छ त्यसको वास्तविकता के हो? एउटा छानबिन समिति गठन गरिदिए के बिग्रिन्छ? प्रधानमन्त्रीलाई नै क्लिन चिट दिने गरिकन छानबिन समिति गठन गरिदिए हुन्छ। त्यो छानबिन समितिले मलेसिया सरकारलाई पत्राचार गरेर वास्तविकता जानकारी प्राप्त गर्ने अधिकार समेत सुम्पिन सकिन्छ। त्यो सुम्पिएर दुर्गा प्रसाईले सार्वजनिक गरेको जो विवरण हो त्यो विवरण मिथ्या हो, त्यो झुट हो, त्यो नक्कली हो, त्यो फेक हो भन्ने प्रमाणित गरिदिए भयो नि। त्यति प्रमाणित गरिदिएपछि दुर्गा प्रसाईलाई थुन्न पर्छ र दुर्गा प्रसाईसँग प्रतिशोधको राजनीति गर्नुपर्छ र दुर्गा प्रसाईले राखेका मागहरू जति छन्, उनले उठाएका एजेन्डा जति छन्, ती एजेन्डाहरू के छन्? वित्तीय क्षेत्रमा लुटिएका नेपाली जनतालाई राहत देऊ। दुर्गा प्रसाईले राखेको माग नाजायज हो र? कुनै अराजकता छ त्यहाँ? झापा आन्दोलनले उठाएको माग होइन, 10 वर्षसम्म जनयुद्धले उठाएको माग होइन त्यो। नेपाली काङ्ग्रेसले जुन बेला सशस्त्र आन्दोलन गरेको थियो त्यो बेला नेपाली काङ्ग्रेसले उठाएको माग होइन त्यो। जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने नेपाली काङ्ग्रेसको नारा होइन। आज कहाँ छ नेपाली जनताको अवस्था? नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको नारा के थियो? त्यही नेपाली काङ्ग्रेसले उठाएको नाराको जगमा टेकेर राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेका थिए। त्यही क्रान्तिकारी भूमि सुधारले सृजना गरेको जो उद्योगहरू थियो, देशमा उद्योगको लहर ल्याइएको थियो, ती उद्योगहरू कौडीको मूल्यमा बेचियो र अझ जे जति बाँकी छन् ती पनि कौडीको मूल्यमा बेच्ने योजना बनाइएको छ, सूचना जारी भइरहेको छ। यस्ता खालका जनविरोधी र राष्ट्रविरोधी गतिविधिहरू गर्ने अनि जनताले विरोध गर्दाखेरि जनताले अराजकता प्रदर्शन गरे भनेर जनतालाई धिक्कार्न खोज्ने, यो सत्ता सञ्चालक राजनीतिक दलहरूको गणतन्त्रलाई बलियो बनाउने क्रियाकलाप होइन, जनतालाई लोकतन्त्रको प्रत्याभूति दिलाउने क्रियाकलाप होइन। आफूले मात्र अधिकार प्रयोग गरौँ, जनतालाई अधिकारविहीन बनाऊ, जनतालाई निरङ्कुश शैलीमा दमन गरेरै छोडौँ भन्ने खालको जो कार्यशैली भइरहेको छ, यो कार्यशैलीबाट सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू बाहिर निस्किनु जरुरी छ। सबै जनताले लोकतान्त्रिक अधिकार प्रयोग गर्न पाउन्, नेताहरूले जनताको अधिकारको रक्षा गर्नुपर्छ। सत्तामा पुगेपछि जनताको अधिकारलाई ख्यालै नगर्ने, वास्तै नगर्ने यो प्रवृत्ति निरङ्कुशतावादी शासकहरूले मात्र गर्न सक्छन्। के गणतन्त्रवादी नेपाली काङ्ग्रेस र गणतन्त्रवादी लोकतन्त्रवादी अझ कम्युनिस्ट मुकुण्डोधारी नेकपा एमाले निरङ्कुशतावादी शासकहरूकै अनुसरण गर्न खोजेका हुन् त? गन्तव्य त त्यतैतिर देखिन्छ। आत्मसमीक्षा गर्नुहोस्, जनतालाई के चाहिएको छ त्यो डेलिभरी कसरी दिने त्यसतर्फ चिन्तन बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, योजना बनाउनुहोस्। यदि त्यसरी अगाडि बढ्न खोजियो भने निश्चित रूपमा जनताले सडकमा मुर्दाबाद होइन जिन्दाबादकै नारा गुन्जायमान गर्न सक्नेछन्। त्यसतर्फ चिन्तनशील हुन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।